हेलो साथीहरु, म Manoj, welcome to our channel Nepse Trader Pro. Simple छ, मैले स्टेप 1 2 3 चाहिँ मैले लास्ट भिडियो हालेको थिएँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 28 मार्चमा हैन, जसमा चाहिँ मैले लास्ट स्टेपसम्म पनि अब किनेपछि नाफा दिने स्टक छान्नुहोस् भन्ने स्विङ ट्रेडिङको चाहिँ मेन्सन गरेर भिडियो हालेको थिएँ। जस अनुसार यदि तपाईँले किन्नुहुन्थ्यो भने एमपिएफएलमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एमपिएफएलमा मलाई 1:2 को प्रफिट भइसकेको छ। अनि त्यसपछि गएर बिएफसीमा पनि मलाई 1:2 को प्रफिट भइसकेको छ। र अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसआइएफसी भनेको चाहिँ मैले किनेको दिनमा है, किनेको दिन भनेको हाम्रो 50% बाई हुन्छ। त्यसपछि अब दुईटा क्यान्डल केही गर्न सकिन्न, आइतबार चाहिँ नेप्से ओपन हुँदाखेरि हामीले यहाँ सेल गर्न सकिन्छ है त। अब यसमा तपाईँले बुझ्नुहुन्छ भने स्टेप 1 2 3 थियो है, तपाईँले बुझ्नुभयो बुझ्नु भएन, यदि नबुझ्नु भएको भए म फेरि पनि बुझाइदिन्छु तपाईँले। स्टेप 1 भनेको find the candle 5.5% increase भन्ने छ हैन। सिम्पलली के हेरौँ भने हामी एसआइएफसीकै चार्टबाट आउँ। एसआइएफसीको चार्टमा आउँदाखेरि के छ त, हाम्रो यो क्यान्डल बनेको हुन्छ नि त हैन, यो क्यान्डल बनेको हुन्छ। यो क्यान्डल बन्दाखेरि 7 पोइन्ट यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 7.81% बढेको छ। त्यसपछि हामीले भोलिपल्ट 50%मा बाई राख्छौँ। यो 50%मा बाई भनेको 50% अफ the body छ। बरु एकचोटि म तपाईँले स्टेप 1 2 3 म सर बुझाउँछु, अनि त्यसपछि हामी प्र्याक्टिकल्ली चाहिँ म तपाईँले चार्टमा आएर पनि देखाउँछु है त। फर्स्टमा के छ त, find the candle 5.5% increase भनेको छ। 5.5% भन्दा बढी बढेको क्यान्डल छ भने हामीले त्यो स्टक सिलेक्ट गरिन्छ। सेकेन्डमा नियर टु सपोर्ट र रेजिस्टेन्स हैन, ट्रेन्ड लाइन अथवा चाहिँ सपोर्ट रेजिस्टेन्स के छ, कहाँ बनेको छ त्यो हेरिन्छ। अनि त्यसपछि गएर प्रिभियस 5.5% इन्क्रिज क्यान्डल छ हैन। यो भन्नुको मतलब के हो भने कि यदि 5.5% बनेको क्यान्डलको भोलिपल्ट बाई हुन्छ, आइदर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ के भयो त, यसमा चाहिँ भोलिपल्ट बाई मिल्यो हैन, तर हामीले यहाँ देख्न सक्छौँ यसमा चाहिँ हामीले के छ प्रिभियस 5.5% बढ्यो, तर 1 2 3 4 5 हैन 6 पाँचवटा क्यान्डल बनिसकेपछि पाँचवटा क्यान्डलको बेलामा चाहिँ बल्ल 50%मा आयो, हामीले यहाँ बाई गर्छौँ है। यो चाहिँ यसरी बुझ्नु होला, प्रिभियस 5.5% भन्नु। स्टेप 2 के छ त, mark candle body high low, मतलब कि क्यान्डलको चाहिँ हाई लो मार्क गरिन्छ। अनि त्यसपछि mark candle 50% of the body, अनि त्यसपछि buy at 50% of the body, मतलब 50% भन्दा तल जति पनि पाइन्छ त्यो बाई गरिन्छ हामीले। Stop loss low or open, low or open भन्नुको मतलब के हो भने तपाईँले यहाँ देख्नुहुन्छ भने चाहिँ यो क्यान्डल जहाँ ओपन भएको थियो त्यो नै लो छ कि हैन, यहाँनिर हाम्रो स्टप लस हुन्छ। अनि त्यसपछि के छ त, रिस्क रिवार्ड मिनिमम पनि 1.2% राख्नुपर्छ है हामीले। अनि त्यसपछि स्टेप 3 मा के छ त, एड 50 MA अनि select stock candle only above 50 MA। 50 MA भन्नुको मतलब के भने तपाईँले यहाँनिर आएर MA click गर्नुहोस्, यसरी MA थिचिसकेपछि यहाँ मुभिङ एभरेज आउँछ। यो मुभिङ एभरेजलाई सिम्पलली सेटिङमा आएर 50 राखिदिनु, 50 डेको मुभिङ एभरेज भन्दा माथि बनेको छ भने एकुरेसी बढी हुन्छ है। मैले त्यो भनेको छु, तपाईँहरूले अलिकति कन्फ्युज हुनुभएको छ त्यो कुरोमा, तपाईँले त्यसलाई यसरी बुझ्नु होला है, एकुरेसी बढी हुन्छ। ओके, भनेपछि अब मैले यसलाई कपी गर्छु, कन्ट्रोल सी, अनि त्यसपछि यसमा पनि कन्ट्रोल भी गरेँ है। त्यसपछि यो 50 मुभिङ एभरेज यसमा पनि आयो, यसमा पनि कन्ट्रोल भी गरेपछि 50 मुभिङ एभरेज आयो। तर यसमा 50 मुभिङ एभरेज भन्दा माथि माथि बनेको थिएन हैन क्यान्डल, तर के भयो भने हामीले यहाँनिर बाई गर्न सकिन्थ्यो, किनकि हाम्रो स्ट्राटेजी भनेको 5.5% हो, त्यो हिसाबले यहाँ बाई गर्न सकिन्छ। तर 5.5% को हिसाबले बाई गर्नुहुन्छ भने यसमा चाहिँ फेल भएको छ है। यसमा चाहिँ अब हामीले यहाँ बाई गरिन्छ हैन 50%मा, भोलिपल्ट बाई पनि पाइयो, तर के भयो त प्राइस चाहिँ कन्टिन्यू डाउनफल आएर हाम्रो स्टप लस हन्ट गर्यो है, हामीले यहाँ बेचिदिन्छौँ। त्यसपछि के भयो त कन्टिन्युसली यही सेम एसआइएफसी को चाहिँ नै हामीले यहाँ चार्ट दिन सकिन्छ। यो सेम चार्टमा कन्टिन्यू दुईटा चाहिँ हाम्रो प्रोफिटेबल ट्रेड भएको छ। यसको अहिले सेल गरेको छैन, अब आइतबार मार्केट खुलेपछि यहाँ सेल गर्न सकिन्छ। त्यही भएर तपाईँले स्टेप 1 2 3 डिटेलमा बुझ्नको लागि चाहिँ फर्स्टमा के हेर्नु भने यो अब 2024 मा स्विङ ट्रेडिङबाट कसरी विकली बनाउने त भन्ने छ हैन। भिडियोको डिस्क्रिप्सन बक्समा म हालिदिन्छु हैन, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि गएर सेकेन्ड भिडियो भनेको अब नाफा दिने स्टक छान्नुहोस् भन्ने छ। के गर्न सक्नुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले यहाँनिर सो मोर भनेर लेखेको छ हैन, यसरी चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर यसरी सो मोर भनेर देखेको जहाँनिर क्लिक गर्नुभयो भने सबै चाहिँ नि डिटेल्सहरू सबै भिडियो चाहिँ डिस्क्रिप्सनमा तपाईँले पाउन सक्नुहुन्छ है। अब यो दुईटा भिडियो त हेर्नै पर्छ, हेर्नु अब एउटा सिस्टम हो, ट्रेडिङ स्ट्राटेजी हो, यसलाई फलो गर्नको लागि। अब हामी लागौँ हाम्रो स्ट्राटेजीतर्फ है त। मैले के भनेको थिएँ, 5.5% भन्दा बढी बढेको क्यान्डल प्लस 50 मुभिङ एभरेज भन्दा माथि बनेको भनेपछि के छ त, यो क्लोजिङ 50 मुभिङ एभरेज भन्दा माथि दियो। यो क्यान्डल बन्दै गर्दाको दिनमा किनिँदैन है हामीले, सक्सेसफुल ट्रेड छ, त्यही भएर यसलाई चाहिँ म राम्रोसँग एक्सप्लेन गरेर दिन्छु है त। अब के छ त हाम्रो यहाँ फर्स्ट पोइन्ट भनेको त अब स्टेप 1 फर्स्ट पोइन्ट भनेको हामीले 5.5% भन्दा बढी बढेको क्यान्डल चाहिँ हामीले पत्ता लगाइसक्यौँ है। त्यसपछि के भयो त, फर्स्ट पोइन्ट चाहिँ हाम्रो ओके भयो। अनि त्यसपछि गएर सेकेन्ड पोइन्ट के छ त हाम्रो 50%मा बाई गर्ने, मतलब कि सेकेन्ड स्टेप भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ mark the candle body high low अनि 50%। अब मैले के गर्दा क्यान्डलको लो अथवा ओपन मैले यहाँ मार्क गरेँ, त्यसपछि 50% त्यो बडीको 50%मा मैले यहाँ मार्क गरेँ र अनि मैले यहाँ हाई पनि मार्क। अब हाम्रो बाई कहाँ हुन्छ त भन्दाखेरि यो 50% क्यान्डलमा तपाईँले यहाँ 369.70 देख्नु भएको।
छ, यो रेन्जमा बाई हुन्छ। कहिल्यै पनि बाई गर्दाखेरि यदि तपाईँले 1000 किता किन्नु छ भने तपाईँ यो जोनमा प्राइस आउँछ भने 500 किता किन्नु सुरुमा। सेकेन्ड टाइम के भयो त, मार्केट घट्दै घट्दै आएर हाम्रो बाई प्राइस भन्दा पनि तल 364सम्म पनि हामीले पाइयो नि त, त्यति बेला फेरि अर्को 500 किता थप्न सकिन्छ होइन। यति स्ट्राटेजी तपाईँले बुझिसक्नुभयो। अब के भयो त एमपिएफएलमा अब हामीले यही चाहिँ 5.5%को स्ट्राटेजीले किनेको हिसाबले के भयो त 1:2, मतलब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो भनेको टार्गेट र हाम्रो स्टप लसको चाहिँ मार्क गरेको। यो यहाँनिर तपाईँले टुल्स लङ पोजिसन भनेर यो यहाँनिरबाट तपाईँले लङ पोजिसन यसरी क्लिक गर्नुभयो भने अटोमेटिक आउँछ, आफ्नो स्टप लस अनि त्यसपछि टार्गेट यसरी सेट गर्ने है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 50%मा बाई गरेपछि के भयो त कन्टिन्यू मार्केटमा अप ट्रेन्ड नै कन्टिन्यू जारी नै भयो। जब हामीले किनिन्छ नि त्यसपछि हामी एकुरेट नै भइन्छ म्याक्सिमम टाइम, किनकि जब यो क्यान्डल बढ्छ नि अब कसै न कसै अब ल मानौँ एकदम बिग मनीहरू चाहिँ इन्ट्री भइरहेको हुन्छ यो जोनहरूमा, त्यति बेला इन्ट्री भयो अनि त्यही बेलामा छिर्ने हो नि त हामी पनि। अनि त्यही बेलामा चाहिँ के भयो त पुल ब्याक भयो, पुल ब्याकमा 50%सम्म रिट्रेस गर्यो, त्यसपछि हामी कन्टिन्यू चाहिँ अप ट्रेन्डमा लाग्यो। अब के भयो त किनेकै दिनमा त हामीले बेच्न सकिन्न नि त, किनेको दुईवटा क्यान्डल त वेट गर्नु पऱ्यो, दुईवटा क्यान्डल पछि 1:2 को टार्गेट अचिभ भयो, सेल गरिदियो। तर माथि बढ्यो, जति बढ्यो त्यो छोडिदिनु, किनकि होइन मैले यहाँ बेचेको भए उनी बेचिनँ भन्ने कुराहरू चाहिँ हुन्छ नि त। अब सपोज यदि कुनै पनि स्ट्राटेजी अनुसार यो जोनमा बाई थियो भने है, यो जोनमा बाई थियो, यो जोनमा स्टप लस थियो, त्यसपछि 1:2 को टार्गेट यहाँ हिट भयो, तर सेल गरेन भने के भयो त कन्टिन्यू यही जोनबाट चाहिँ नि यहाँ सुटिङ स्टार पनि यहीँबाट मार्केट फर्किन पनि सक्थ्यो कि भोलि के हुन्छ कसैले थाहा छैन होइन। तर एउटा हाम्रो ट्रेडिङ स्ट्राटेजी फलो गर्ने, यो त भयो एमपिएफएल। अब अर्को छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बिएफसीको चार्ट। अब यसमा के थियो त जब यो यस्तो हुन्छ कि तपाईँ के छ भने म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने एउटा कुरो तपाईँहरूले चाहिँ यदि तपाईँसँग पैसा छ भने कुनै पनि बिजनेस ओपन गर्नको लागि आजकल जमाना 5-10 लाख खर्च हुन्छ होइन। यदि चाहे तपाईँ जुनसुकै बिजनेसमा सुरु गर्नु मिनिमम एमाउन्ट हुन्छ, ट्रेडिङमा पनि त्यस्तै हो होइन। म के भन्छु नि यदि तपाईँ स्टुडेन्ट हो अथवा अहिले पैसा छैन अथवा पैसा छ भने तपाईँ यो मैले दिएको स्ट्राटेजीलाई ब्याक टेस्टिङ गर्नु के। जब तपाईँले यसरी 5.5% भन्दा बढी बढेको क्यान्डल पाउनुहुन्छ नि त्यसपछि त्यो दिनमा तपाईँ नोट गरेर राख्नु, एकदम सजिलो छ कि यो कुरालाई हामीले चाहिँ ट्र्याकिङ गर्नको लागि एकदम सजिलो छ। तपाईँ नेप्सेको यो चार्ट खोल्नु, चार्ट खोलेपछि साइडमा यहाँनिर आउँछ, ल हेर्नु पिएफएल छ, एसएमएफबिएस भन्ने छ। अब के भयो त यो 6.79% बढ्यो नि त, यो बढेको दिनमा हामीलाई त थाहा हुन्छ। अब के गर्नु भने कुन दिनमा यो क्यान्डल चाहिँ बढेको थियो त्यो क्यान्डल पेपरमा लेखेर राख्नुहोस्, कापीमा है, एक्सेल सिट यताउता केसैमा होइन, कापीमा लेखेर राख्नुहोस् होइन। अनि त्यसपछि गएर भोलिपल्ट अब तपाईँले क्यान्डलको चाहिँ नि यो माथिको क्यान्डलको हाई, अनि त्यसपछि गएर क्यान्डलको लो अथवा ओपन है, किनकि यो सुटिङ सरी यो हाम्रो जति पनि यो पिन बार हुन्छ नि यो जति पनि तल अथवा माथि धेरै नै जान सक्छ है। अनि त्यसपछि गएर यसको 50%मा हामीले बाई राखिन्छ। भोलिपल्ट यदि अब नेक्स्ट टाइम बाई गर्नु छ भने तपाईँले 1197मा बाई गर्न सक्नुहुन्छ। अब यहाँ एनआरएम भन्ने छ नि, यो चार्टको पनि कुराहरू त्यस्तै नै हो कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कति 5.5% करेक्ट बढेको छ। यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई पनि तपाईँले लो मार्क गर्नुहोस्, अनि त्यसपछि गएर हाई मार्क गर्नुहोस्, 50%मा बाई होइन, 50% भन्दा तलको जोनहरूमा छ, यो जोनहरूमा बाई गऱ्यो भने अपर्च्युनिटी हो नि त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्यान्डल कति बढेको छ, यो क्यान्डल 9.65% बढेको छ। भोलिपल्ट बाई गर्नुभएको भए भोलिपल्ट हामीले यो क्यान्डलमा बाई गरिन्छ, स्टप लस यहाँ तल हुन्छ, त्यसपछि दुईवटा क्यान्डल हामीले केही गर्नु मिल्दैन। दुईवटा क्यान्डल पछि तपाईँले बेच्नु भए पनि 1:2, 1:3 को टार्गेट एचिभ भएको सिम्पल स्ट्राटेजी छ। त्यही भएर यसमा न प्राइस एक्सन सिक्नु छ, न क्यान्डल, न केही सिक्नु परेन कि हामीलाई एउटा क्यान्डल चाहियो 5.5% भन्दा बढी बढेको अथवा 5.5% करेक्ट बढेको। यदि तपाईँले बेसिक टेक्निकल एनालाइसिस आउँदैन भने तपाईँ यो प्लेलिस्ट एक्सेस गर्न सक्नुहुन्छ, फ्री हो होइन। मार्केटमा यो तपाईँलाई थाहा छ होइन, यदि पेड क्लासहरू हेर्नुहुन्छ भने पेड क्लासहरूमा सिकाउने कुराहरू नि यही नै हो। यो प्लेलिस्ट चाहिँ तपाईँले फ्रीमा एक्सेस गर्नु होला है। त्यही भएर एनआरएमको चार्टमा इक्जाम्पल देखियो होइन। अब अरू पनि इक्जाम्पल हेरौँ। आरएफपिएल सपोज जुनै कुनै पनि चार्टमा इक्जाम्पल हेर्दा हुन्छ तपाईँहरू। मैले के भनेको थिएँ, यो रेसिस्टेन्समा बढेको छ कि छैन 7% भन्यो भने थियो, 5.5% भन्थ्यो, यसको 7% बढेको छ। यो के हुन्छ भने रेसिस्टेन्स जोनहरू भनेको कस्तो हुन्छ भने यहाँनिर हेर्नु, यति धेरै त बढिसक्यो हो कि होइन। यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यति धेरै त बढिसक्यो। यो जोनमा तपाईँले जस्ट एउटा केही पनि लाउनु पर्दैन, रिलेटिभ इन्डेक्स आरएसआई भन्छ, जस्ट त्यति एउटा आरएसआई लगाएर हेर्नुभयो भने करेक्ट तपाईँले बुझिहाल्नुहुन्छ कि अब यो जोनबाट रिभर्सल हुन्छ हुँदैन भन्ने कुरो होइन। प्राइस चाहिँ के छ त, प्राइस चाहिँ यही जोनमा छ। यो प्रिभियस चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 394 400को जोनमा छ, तर आरएसआई चाहिँ 400को जोनमा प्राइस आउँदाखेरि आरएसआई चाहिँ 47मा आइसक्यो। प्रिभियस टाइम चाहिँ के थियो त 70 71मा थियो, भनिसकेपछि यो डाउन ट्रेन्डमा भयो। अब नेक्स्ट कुरा अर्को के छ, घट्छ भन्ने कुराहरू होइन, आरएसआई डाइभर्जेन्सको कुराहरू तपाईँले कहाँनिर कसरी देख्न सक्नुहुन्छ भने यसमा त छैन होइन, म कुनै एउटा चार्टमा देखाइदिन्छु है त। आरएसआई डाइभर्जेन्स ल हेर्नु, यहाँनिर हेर्नु, सिम्पल कुरा छ। अब तपाईँ यो क्यान्डल हेर्नु, 6.91% त बढ्यो। अब के छ त, यो रेसिस्टेन्समा बनायो नि त, रेसिस्टेन्स हो यो भनेको प्रिभियस रेसिस्टेन्स जोन हो। यति यहाँ पनि रेसिस्टेन्स छ, यहाँ पनि रेसिस्टेन्स छ, यहाँनिर आएर रेसिस्टेन्स जोन हेर्नु भनेको के हो नि, यो स्टेप 2 1 मा सेकेन्ड पोइन्टमा नियर टु सपोर्ट रेसिस्टेन्स, रेसिस्टेन्समा भएको बेलामा चाहिँ आफूले एकचोटि आरएसआई लगाएर चाहिँ हेर्नुहोस् होइन, किनकि 10% बढ्या हुनसक्छ, सर्किटै हान्या हुनसक्छ, तर किनौँ भन्ने एउटा फिल आउँछ, तर त्यति बेला किन्नु हुँदैन कि। किन किन्नु हुँदैन भन्दाखेरि जब यो आरएसआईलाई मैले यसरी कनेक्ट गर्छु भने के छ त, लोवर लो बनाइरहेको छ आरएसआईले, प्राइस चाहिँ अनि हाम्रो रेसिस्टेन्स जोनमा यसरी 5.5% बढ्यो क्यान्डल भेट्नुहुन्छ भने यो भनेको अलिकति रिस्क हुन्छ कि। अब नेक्स्ट भनेको के छ त, अब नेक्स्ट यो जोनमा आएर हाम्रो 5.5% भन्दा बढी त बढ्यो है, बढी त बढ्यो, तर के छ त भन्दाखेरि यसको लो मार्क गर्नुहुन्छ भने तपाईँले स्टप लस हिट भयो होइन, स्टप लस भने त लोमा हो नि त, स्टप लस हिट भयो, तर के छ त साइडवेज रह्यो नि त मार्केटको धेरै समयसम्म यहाँनिर बन्यो। अब के छ त यसमा पोटेन्सियल, अब यो चाहिँ जिएमएफआइएल रहेछ होइन, अब यसमा एकुमुलेसन अथवा डिस्ट्रिब्युसन लगाएर हेर्ने के छ त मार्केटमा एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ के छ त डिस्ट्रिब्युसन भइरहेको छ, प्राइस चाहिँ के छ साइडवेज। यति कुराहरू हो। यो सबै कुराहरू चाहिँ तपाईँले यो फ्री प्लेलिस्ट चाहिँ एक्सेस गर्नु होला। यसमा चाहिँ तपाईँहरूले रिस्क एन्ड मनी म्यानेजमेन्ट सबै कुराहरू छ होइन। रिस्क एन्ड मनी म्यानेजमेन्टमा एउटा एक्सेल सिट छ, तपाईँले त्यो एक्सेल सिट एक्सेस गर्न सक्नुहुन्छ। यो भिडियो पनि हेर्नु पर्यो कि तपाईँले, किनकि हेर्नु ट्रेडिङ भनेको कसैले 5-10 मिनटमा आएर सिकाएर 5-10वटा क्यान्डल स्टिकको बारेमा सिकाएर सिक्ने कुरा होइन। यो भनेको प्रोसेस हो, यो भनेको एउटा हार्डकोर बिजनेस हो है। यसरी चाहिँ तपाईँले ट्रिट गर्नुभयो भने तपाईँले सक्नुहुन्छ, एकदम सजिलो छ गर्नलाई। ट्रेडिङ भनेको के हो र? ट्रेडिङ भनेको एउटा प्रोभाबिलिटी हो, जस्ट एउटा प्रोभाबिलिटी। जस्ट अब हामीले यही स्ट्राटेजीले चाहिँ नि हामीले ट्रेड लिन्थ्यौँ भने के छ त हाम्रो यहाँ 7% बढ्यो, तर यसको 50%मा भोलिपल्ट यहाँनिर त पाइयो नि त, पाउन त लोमा होइन। यो क्यान्डल नेक्स्ट डे बनेको क्यान्डलको लोमा 291 प्राइस त आयो, त्यसपछि बढ्यो हो कि होइन। तर यो रेसिस्टेन्स जोनमा 6.47% बढ्यो, यो रेसिस्टेन्स जोन थियो, यो रेसिस्टेन्स जोन थियो। कसरी रेसिस्टेन्स जोन थियो यो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले यो जोनमा यसरी मार्क गरेँ नि, यो रेसिस्टेन्स जोन थियो। यहाँनिर आएर के गर्थ्यो, क्यान्डलले ब्रेकआउट दिन सकेन कि यहीँबाट चाहिँ फेल भयो। तर यो जो रेसिस्टेन्स जोन थियो त्यसलाई चाहिँ अलिकति ब्रेकआउट त दियो नि त, यहाँ पनि दियो तर सस्टेन गरेन, तर सेकेन्ड टाइम दियो सस्टेन गरेन होइन। तर यहाँनिर पनि हाम्रो के त रेसिस्टेन्स जोनमा बन्दाखेरि अलिकति रिस्क हुन्छ, तर यसरी सपोर्ट जोनमा बन्छ नि जब यहाँ हेर्नु 5.63% बढेको छ यो क्यान्डल, 5.63% बढेको छ। यसको भोलिपल्ट त हामीले बाई राख्यो भने 50%मा बाई पाइयो नि त होइन। अनि यहाँनिरबाट हाम्रो स्टप लस हिट भएन, दुईवटा क्यान्डल केही पनि गर्न सकिन्न हामीले। त्यसपछि 1:2 3को टार्गेट मजाले एचिभ भयो। सिम्पल छ, एउटै स्टकमा पनि कतिपल्ट बाई सेल अपर्च्युनिटीहरू दिइरहेको हुन्छ। त्यही भएर प्रोभाबिलिटी हो ट्रेडिङ भनेको। यदि तपाईँले राम्रोसँग बुझ्नु भयो भने हामीले 100 टाइम्स 100वटा 100वटा ट्रेड गर्दाखेरि के हुन्छ त भन्दाखेरि 100वटामा तपाईँको 50वटा चाहिँ नि तपाईँको नेगेटिभ भयो अथवा चाहिँ लस भयो, 50वटा प्रोफिट भयो भने तपाईँ प्रोफिटमै हुनुहुन्छ। रिस्क रिवार्ड रेसियो भनेको तपाईँले 1:2 मिनिमम सेट गर्नु, यही नै हो। त्यही भएर सुरुमा चाहिँ मेरो पनि लस हुन्थ्यो धेरै नै, तर यो वाला स्ट्राटेजी मैले युज गर्न थालिसकेपछि चाहिँ यो म आफैले इन्भेन्ट गरेको हो। 5.5% ट्रेडिङ स्ट्राटेजी भनेर तपाईँले सर्च गर्नुभयो भने युट्युबमा पनि भेट्नुहुन्न, कतै पनि भेट्नुहुन्न। तर योले चाहिँ मलाई एकदम राम्रो काम गर्यो कि। त यसमा अलिकति मलाई के लाग्छ भने यसले काम गर्नुको पछाडि दुई चार कुराहरू चाहिँ म मेन्सन गर्न चाहन्छु है तपाईँले। अब कस्तो हुन्छ नि, यो एकदम प्रोभाबिलिटीकै कुराहरू हो होइन। मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि यो कुराहरू कस्तो हुन्छ नि, मार्केटमा अप ट्रेन्डमा लागिरहेको छ कुनै पनि स्टकको प्राइस हो, त्यो भनेको हाम्रो के हो त टेक्निकल टर्मबाट हेर्दाखेरि हामीलाई चाहिँ एउटा सानो कन्फर्मेसन चाहिँ मिल्यो। अनि त्यसपछि गएर हायर हाई हायर लो बनाउँदै गएको छ। यो भनेको एकदम डाउ थ्योरी अनुसार चाहिँ एकदम बेस्ट होइन। प्राइसले यसरी चाहिँ हायर हाई हायर लो बनाउनु भनेको बेस्ट हो, यो अप ट्रेन्डमा लागेको भन्ने बुझिन्छ। त्यसपछि यहाँनिर ह्यामर क्यान्डल बनेको छ। अब यसको जो इन्साइडरहरू छ, मतलब इन्साइडर मैले यसरी ओपनली तपाईँहरूले इन्साइडर न्युज इन्साइडर यो भन्नु खोजेको होइन कि जसलाई कम्पनीको बारेमा चाहिँ एउटा इन्फर्मेसन मिलेको छ त्यो मान्छेले त थुपारिरहेको हुन्छ नि त होइन, त्यो मान्छेले थुपारिरहेको हुन्छ। त्यति बेला के हुन्छ त भन्दाखेरि उसले ल्याएर पैसा हाल्ने हो होइन। अब त्यो इन्डिभिजुअल पनि हुनसक्छ, इन्स्टिट्युसनल पनि हुनसक्छ। त्यति बेला के हुन्छ त प्राइसमा मार्केटमा सप्लाई भन्दा डिमान्ड धेरै हुँदै जान्छ, किनकि उसलाई थाहा छ भोलि प्रफिट हुन्छ भनेर, अनि त्यसपछि बढी नै हाल्छ। ल म तपाईँलाई भन्दैछु एमपिएफएल यो चाहिँ 2024 को जनवरीमा चाहिँ तपाईँ किन्नुहोस्, तपाईँलाई चाहिँ एकदम नाफा हुन्छ भनेर चाहिँ नि तपाईँले यो यतिको डिफ्रेन्समा यतिको टाइम जोनमा 27% नाफा छ होइन। यदि तपाईँलाई चाहिँ स्योर थाहा हुन्थ्यो भने त यहाँ मजाले थुपारिन्थ्यो नि त, हो कि होइन? त्यही हो। त्यही भएर मार्केटमा जब डिमान्ड क्रिएट हुन्छ, त्यसपछि मनी फ्लो सप्लाई पनि बढ्छ हैन। त्यो एमएफआई हेर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने एमएफआई भनेर सर्च गर्नु, त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ के छ त मार्केटमा मनी चाहिँ के छ त प्राइस चाहिँ साइडवेज छ, तर मनी चाहिँ मार्केटमा थुपारिँदैछ, अलिकति निकालियो त्यसपछि फेरि हालियो, निकालियो फेरि हालियो। अहिले चाहिँ के छ त मनी सप्लाई राम्रै छ, मार्केटमा मान्छेले पैसा लगाइरहेको छन् भन्ने कुराहरू यो इन्डिकेटरको बारेमा। यो इन्डिकेटरको बारेमा तपाईँले बुझ्नु चाहनुहुन्छ भने यहाँ इन्डिकेटर पार्ट 1 पार्ट 2 छ, यो सबै कुराहरू चाहिँ तपाईँले हेर्नुहोस्। इन्डिकेटरकै बेसिसमा चाहिँ हामीले ट्रेड चाहिँ लिँदैनौँ, त्यसलाई चाहिँ हामीले एउटा कन्फर्मेसनको लागि चाहिँ युज गर्छौँ है त। 5.5% स्ट्राटेजीले चाहिँ नेपालमा कतिको काम गर्छ भन्ने कुराहरू तपाईँ केही गर्नु पर्दैन, पेपर ट्रेडिङ गर्नुहोस्, एक महिना गर्नुहोस्, 2 महिना गर्नुहोस् होइन, पेपरमा लेख्नुहोस् यो दिनमा प्राइस यहाँ थियो, यसरी चाहिँ नि मैले किनेँ होइन, पैसा छ भने किन्दा पनि हुन्छ। यो स्ट्राटेजीले एकदम राम्रो काम गर्छ। ब्याक टेस्टिङ पनि गर्न सक्नुहुन्छ तपाईँले। ब्याक टेस्टिङ भन्नुको मतलब चाहिँ के हो भने जब पछिल्लोचोटि यो चार्टहरूमा जब जब यो स्ट्राटेजी एप्लाई हुन्छ त्यति बेला काम गरेको थियो कि थिएन भन्ने कुराहरू के। जस्तो कि अब तपाईँले ब्याक टेस्टिङको लागि यो लो भयो होइन, यो क्यान्डल हाम्रो कति बढ्यो त 8% बढेको छ, यो लो भयो, अनि त्यसपछि यो हाम्रो हाई भयो, अनि त्यसपछि गएर यो भनेको हाम्रो 50% को रेन्जमा बाई भयो। के भयो त भोलिपल्ट पाइयो बाई, त्यसपछि नेक्स्ट के भयो त सर्किट लागेर फेरि सर्किट लाग्यो 4% को, अनि त्यसपछि गएर 1:2 त हामीले बाई गर्यो। तर यदि तपाईँलाई रियल ट्रेडर हो, तपाईँलाई थाहा छ नेप्सेमा यो जोनमा धेरै बाई पाउनै सकिँदैन कि के हुन्छ भने मार्केट डेप्थ नै हुँदैन कि यो जोनमा जस्ट टच मात्रै गरेको हुन्छ, त्यसपछि फेरि बुम भइसकेको हुन्छ। त्यही भएर अब अलिकति रिस्क नै लिन्छु, मैले किन्न पाइनँ जस्तो लाग्छ भने के हुन्छ नि यहाँ किन्न नपाई यो जोनहरू हेर्नु त, यो जोनहरू भनेको बेस्ट बाइङ जोन। अब म तपाईँहरूलाई GCIL घोराइको म तपाईँहरूलाई फेरि पनि इक्जाम्पल दिएर देखाउन चाहन्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसमा के छ त यो जो क्यान्डल थियो 7.7% बढ्यो, भोलिपल्ट के भयो, भोलिपल्ट हामी बाई गर्छौँ 50%मा, यो जोन भनेको 50%, मैले 50% मात्रै मार्क गरेँ किनकि धेरै मान्छेहरू फ्यामिलियर भइसक्नु भयो होला यदि फलो गर्नुभएको भए। अब हाम्रो स्टप लस भनेको लो हो, त्यसपछि टार्गेट म्याक्सिमम यसले कतिसम्म दियो भन्दाखेरि 1:2.6, 1:3 करेक्ट। अब यो हाईमै बेच्न त सकिन्न हेर्नु एउटा कुरो होइन, त्यो म मान्दिनँ, तर 1:2 भनेको चाहिँ हाम्रो बेस्ट भनेको 1:2 सम्म हो। अब मैले तपाईँहरूलाई भनिरहेको छु ट्रेलिङ स्टप लस युज गर्नुहोस्, 1:2 मा चाहिँ तपाईँले हाम्रो टार्गेट यहाँ पुग्यो भने योभन्दा माथि माथि सस्टेन गरेर चाहिँ नबेच्ने, जब योभन्दा तल आउन थाल्छ बेचिदिने। अब यो ग्रिन क्यान्डल बन्दा नि होल्ड गर्यो, यो रेड क्यान्डल बन्छ बेचिदिने, किनकि नेक्स्ट डे के भयो त भोलिपल्ट झन् धेरै घट्यो। अब तपाईँले यो जोनहरू पनि बेच्नुभएको भए 1:1.5 को चाहिँ टार्गेट हुन्थ्यो। त्यही भएर लोभले लाभ, लाभले विलाप हुनुभन्दा मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, एउटा माछा छ है, यो माछा छ, यो माछाको पुच्छर टाउको पनि तपाईँ छोडिदिनु, पुच्छर पनि तपाईँ छोडिदिनु, तपाईँ बिचको भाग मजाले पकाएर खानु त्यो है। अब लागौँ हामी नेप्सेको ओभरअल इन्डेक्सतर्फ होइन। यसमा चाहिँ के देखिन्छ भने यो जोनबाट यही स्विङमा अथवा नेक्स्ट विक नै यसले ब्रेकडाउन दिन्छ भन्नेमा चाहिँ अलिकति डाउट छ, कन्फ्युजन छ, किनभने अलिकति थोरै भए पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आरएसआई हल्का डाइभर्जेन्स चाहिँ छ है, थोरै भए पनि आरएसआई डाइभर्जेन्स हामीले देख्न सकिन्छ यदि आरएसआईको लो र अनि अहिलेको आरएसआई कनेक्ट गर्छौँ भने। तर प्राइसमा के छ त भन्दाखेरि प्राइसमा पनि के छ त पहिलाको आरएसआई र अहिलेको आरएसआई र प्राइससँग कम्पेयर गरेर हेर्दाखेरि प्राइस एउटै लेभलमा छ, तर आरएसआईले अलिकति हायर हाई देखाएको छ। अब त्यही कुरा गर्ने हो भने अलिकति लामो टाइम फ्रेममा आउने हो भने के छ त आरएसआई र यो प्राइस चाहिँ एउटै जोनमा छ, तर आरएसआई चाहिँ अलिकति हायर हाई बनाएको अवस्था छ। अब यो कुरालाई कसरी भेरिफाई गर्ने, ब्याक टेस्टिङ गर्ने भन्नुहुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्राइस प्रिभियस जोनमा सेम जोनमा छ, तर आरएसआईले चाहिँ के गरिरहेको थियो भन्दाखेरि हायर हाई बनाइरहेको थियो है। सिम्पल लजिक छ, यही लजिक हो। अनि त्यसपछि गएर बाँकी कुराहरू भनेको चाहिँ तपाईँले यो 18 अप्रिल चाहिँ होइन, हाम्रो लास्ट क्यान्डल बनेको जुन हुन्छ 25 अप्रिल हो, यो चाहिँ मैले 25 गरिदिएँ। ओके, डेली बेसिसमा चाहिँ अब नेक्स्ट विक आइतबार मार्केट खुलिसकेपछि यो जोनलाई ब्रेकडाउन दिनुलाई चाहिँ, ब्रेकडाउन भन्दा पनि यो जोनलाई ब्रेक गर्न चाहिँ त्यति पोसिबिलिटी म देख्दिनँ नेक्स्ट विक नै, किनभने नेक्स्ट विक नै यदि यो जोनलाई ब्रेकडाउन गर्ने हो भने आरएसआई 30 भन्दा पनि मुनि आउँछ। जब जब आरएसआई चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरएसआई यो 30 को जोनमा 31 32 को जोनमा इन्टर गर्छ, त्यसपछि मार्केटमा एउटा बाउन्स ब्याक राम्रोसँग देखिन सकिन्छ यहाँ पनि। त्यही भएर यो ग्रिन जोन भनेको जति पनि आरएसआईको जोनहरू छ यो जोनहरूमा तपाईँले देख्न सक्नुहुन्छ जब जब आरएसआई 25 देखि 32 1 32 को बिचमा आउँछ त्यसपछि मार्केटमा एउटा राम्रो बाउन्स ब्याक देख्न सकिन्छ। अब यो पालि अब के छ कसो छ होइन, मार्केटले अब ओपन गरिसकेपछि खुलिसकेपछि थाहा हुन्छ। तर हामीले स्ट्राटेजी कसरी बनाउनु पर्यो भने नेप्सेको इन्डेक्स हामीले बाई सेल गर्नु मिल्दैन, पहिल्यैबाट म भन्दै आइरहेको छु। तर ओभरअल एउटा मार्केटको सेन्टिमेन्ट चाहिँ हेर्नु मिल्छ। अब विकली बेसिसमा हेर्ने हो भने नेप्सेको के छ त भन्दाखेरि यो जब जब यो येल्लो जोनमा आउँछ त्यसपछि चाहिँ नेक्स्ट टाइम पहिला पहिला के गरिरहेको थियो त 1800 सम्मै आएको थियो होइन प्रत्येक स्विङमा, तर यो पालि यही स्विङमा डबल बटम बनाएको छ होइन, 2100 सम्मको हामीले टार्गेट नेक्स्ट विक राख्न सकिन्छ यदि अप ट्रेन्ड लाग्यो भने। अब डोजी क्यान्डल छ हैन। हामीले प्रिभियस टाइम चाहिँ यहाँ देख्न सकिन्थ्यो कि त बियरिस क्यान्डल बनेर चाहिँ नि यसलाई ब्रेकडाउन दिएको अवस्था थियो। तर यो विक चाहिँ के छ भन्दाखेरि प्रिभियस पनि यो हाम्रो चाहिँ 1962.50बाट चाहिँ पुस भएको छ प्राइस, तलबाट बायरले चाहिँ डिमान्ड जोन क्रिएट भएको छ। अब डोजी बनेको छ। यदि नेक्स्ट विक राम्रैसँग चाहिँ नि अब यहाँनिर हामीले बुलिस क्यान्डलहरू देख्न सक्छौँ भने देखिन्छ भने चाहिँ हामीले 2100को टार्गेट चाहिँ राख्न सकिन्छ है त। तपाईँहरूले कतिको बुझ्नुभयो? स्टेप 1 2 3 मैले एक्सप्लेन गरेर दिएँ। अब यो 5.5% ट्रेडिङ स्ट्राटेजी एकदम तपाईँले ब्याक टेस्ट पनि गर्न सक्नुहुन्छ हरेक चार्टमा गएर। हस् त सबैजनालाई धन्यवाद। मैले स्टेप 1 2 3 चाहिँ एक्सप्लेन गरेर दिएँ। त्यही भएर अब नेप्सेमा कमाउनको लागि के के गर्ने भनेर यहाँनिर स्विङ ट्रेडिङको भिडियो छ, यो पनि हेर्नु होला। अनि त्यसपछि गएर अब नाफा दिने स्टक छान्नुहोस् भन्ने छ। अनि त्यसपछि गएर यो दुईटा भिडियो हेरिसकेपछि चाहिँ तपाईँले के गर्नु भने रिस्क म्यानेजमेन्टको चाहिँ नि भिडियो पनि हेर्नु होला है। तपाईँले यहाँनिर छ price action risk management in technical analysis भन्ने छ, यो भिडियो हेर्नु। यो तिनवटा भिडियो हेरिसकेपछि कतिमा किन्ने, कति किता किन्ने सबै कुराहरू चाहिँ तपाईँले चाहिँ मेरो स्टप लस, तपाईँले यहाँ इक्जाम्पल देख्नु भएको छ। मेरो स्टप लस सपोज तपाईँले यहीँ देख्न सक्नुहुन्छ, यही क्यान्डललाई कन्सिडर गरौँ। मेरो स्टप लस चाहिँ 350 छ, मैले चाहिँ 360मा बाई गर्छु र भने मेरो टार्गेट कति राख्नु पर्यो, मैले कति किता किन्नु पर्यो हैन। अनि त्यसपछि गएर मेरो क्यापिटल कति युज हुन्छ यो ट्रेडमा, त्यो सबै कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यो risk reward and money management भन्ने छ, रिस्क एन्ड मनी म्यानेजमेन्ट, यो भिडियो हेर्नु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् प्लिज। हामी चाहिँ 10,000को टार्गेटमा छौँ। यदि यो भिडियोले कसैले हेल्प हुन्छ भने सेयर गरिदिनुहोस् आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलमा। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।